साह्रै घाम लाग्ला जस्तो त देख्दिनँ। यो लुगा पनि अहिलेदेखि सुकाएको होइन, खोइ 2 दिन भइसक्यो सुकाएको, सुक्दैन। के हुन थाल्यो हिजो आज? नीति, अब यसो घाममै बसेर बरु गर भन्दा नि यस्तो छ दिन।
खोइ होइन, यतै बसेर केलाउँछु। यी हेर्नु नि, सिमी फलेको अरे, एक छाक पनि छैन।
ए एक छाक यो तल घुरेनको।
यति मात्रै हो।
ए पानी पिउने तिमी?
उही भित्र हालिरहेछ, ल्याइदिनु।
भर्खरै
हेर त, किरा लागेर बर्खाको त यस्तै हुन्छ।
तातो छ, अलिक बिस्तारै खाऊ।
तातो छ।
आयो भन्दा पनि नीति, हिजो आज त म त तिमीलाई भन्नु पनि खोइ हाँस पो उठ्छ, के भएको जिउ फुर्तिलो भएर क्या हो, के गरौँ कसो गरौँ हो।
देखिरहेको छु बिहानदेखि भ्याइ नभ्याइ के काम गरेको हो कुनि, बसेको पनि देख्दिनँ, अचम्मै पो लाग्छ मलाई त।
लुगाफाटा धुनु, तिमीले सुतेको ओछ्यान उठाउनु, फेरि कस्तो चाहिँ माडेर सुत्छौ हो तिमी नै ओछ्यान त कति बेसी ल्याङ ब्याङ बनाएर सबै मिलाएर आएको। अन्त अब खुसीले गर्दाखेरि होला हो, बल्ल बल्ल
अस्तिसम्म मैले गरेको, अब आफै गर्नु पर्यो नि यति त।
अब खुसियाली छ नि त मनमा, कति उथुल पुथुल छ। यसो भक्लाक्क परेको छोरो भए पनि छोरी भए पनि हामीलाई नानी चाहिँ एकदम स्वस्थ होस्, त्यति भए भइगयो नि त। अब के
त्यो त कुरा ठिकै हो, तर बिहे गरेको 7 साल बाद हुँदैछ भनेपछि अलिकति खुसी हुन त पाएँ नि। अन्त 5 साल त मैले स्वस्थानीको व्रतै बसेछु।
अँ खुसी मैले पनि त बसेकै हो त, छाक त नागेकै हो नि त।
अन्त हो नि, अन्त अब त्यति गर्दाखेरि नि भएन भने त भगवान्ले सुनेकै हो भन्नुपर्छ अब।
अब यसपालि पुकार सुनिदिएकै होला नि अब भगवान्ले पनि। भन्दा पनि लु है नीति, अब चाहिँ यताउता बेसी चिसो पानी खेलाउनु, यताउता कुद्नु ओर्नु हिँडडुल गर्नु अलिक कम्ती गर्ने बेला भयो।
होला होला।
बरु भाँडाकुँडा म धुन्छु, भात पकाउँछु, तिमीले जे जे इच्छा लाग्छ खानेकुरा म बनाउँछु, लुगाफाटा धुन्छु हो। तिमीले एकदम आफ्नो ख्याल राख है एकदमै।
भनेपछि त मलाई त साह्रै आराम पो हुने रहेछ त है।
अब तिमीलाई त महारानी बनाएर राख्छु नि, कति मजा हो।
हेऱ्यो हेऱ्यो के हुन्छ। ए साँच्चै त्यो कुरा त ठिकै हो कि, तर भोलि रोशनी दिदीलाई भेट्न चाहिँ जानुपर्छ है।
अनि को रोस्ने दिदी हौ?
ऊ यहाँ हो आँगनबाडीको दिदी, आइसिडिएस।
ए पर दिदी, साँच्ची ठिक सम्झायो तिमीले। यस्तो अवस्थामा त अब उहाँहरूलाई यसो भेटेर के सोधपुछ पनि गर्नुपर्छ होला हौ, हिँडडुल गर्नुहुन्छ हुँदैन, के खानु नखानु होइन।
हो त, ढिलो गर्नु हुँदैन। न तपाईँलाई केही कुराको थाहा छ न मलाई केही थाहा छ, अन्त लथालिङ्गै राख्ने होला अन्त।
होइन सोध्नुपर्छ, भेट्नु पऱ्यो नि त। अब त्यो तिमीलाई यादै छ त, मलाई पनि त अब कसो गरौँ के गरौँ भन्ने बेला त्यस्तो दिमागमै आउँदैन रहेछ।
हो, मलाई त झन् कस्तो डर लागेर आइरहेछ सोचेर ल्याउँदा। अन्त
डराउनु पर्दैन, म छु नि, सबै कुरा सम्हालिहाल्छु त।
फेरि पनि चिजहरू सबै समझदारीसँग उहाँले
ए अरे नमस्कार है बहिनीहरू।
ए नमस्ते नमस्ते।
होइन कति राम्रो हेर त, ढुङ्गाभन्दा देउतै भेटेको छ।
हो नि।
अहिले कुरा गर्दै थियौँ हामी बुढाबुढीहरू।
ए
चियर।
एकछिन बस्छ बहिनी, भित्र चेयर ल्याउनु।
हवस् हवस्, कस्तो छ त?
म चाहिँ बसेको बसै भयो है।
केही छैन, बस्नु बस्नु।
होइन, हुन्छ हुन्छ।
कति उज्यालो अनुहार देखेको नि।
त्यही त।
ए दिदी, यसपालि हामी यो चेयरहरू सबै चेन्ज गर्नुपर्छ, साह्रो गरौँ अब उचाल्नु सक्दिनँ है। म पनि डाँडाको घाम भइसक्यो, अब साह्रो गरौँ भयो।
होइन, हुन्छ हुन्छ।
अब हल्का यसो बरु टुलहरू ल्याउनुपर्छ होला, कान्छा दान्छा बोलाएर यसो पिराहरू बनाउनु लाउनुपर्छ हौ।
होला,
अब त तिमी नै माथि बस्नु गाह्रो हुन्छ।
खोसेलाको बनाउनु खोसेला।
अनि बहिनीहरू अब हाम्रैसम्म आउनु भएको रहेछ, यही कुरा सुनेर आउनुभयो कि के कसो, हामी त भेट्न जानलाई तर्खर पो गर्दै थियौँ।
भोलि जाने भनेर सोचेको थिएँ।
ए हजुर,
आज एकदमै राम्रो भएछ नि, दुवैजना घरमा हुनुहुँदो रहेछ है। अनि दाजु, भाउजूको कति ध्यान राख्नुहुँदैछ?
अब भाउजूको त ध्यानको त कुरै छोड्दै, मेरै गति गइसक्यो भाउजूको ध्यान राखेर हो। अब काम त सबै कुरामा मद्दत त पुरै राखेको छु, यताउता पकाइ तुलाइ गर्नु, लुगाफाटा कता हो, के के ल्याउनु ओर्नु। अनि अब कति त अब उसले पनि आफ्नो ज्यानको ख्याल त आफै गर्नु पऱ्यो नि त।
हजुर, राम्रो हो नि होइन, यसो कामकाजमा त मद्दत गर्नै पर्यो।
हजुर हजुर,
आखिर अब घरमा पहिलोचोटि यस्तो खुसियाली आउँदैछ होइन।
हो नि।
तर अब चाहिँ दुवैजना मिलेर 1000 दिनसम्म चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है।
हो, यो चाहिँ हो।
1000 दिन,
1000 दिन
हजुर हजुर।
यो 1000 दिन चाहिँ के हो नि फेरि?
के हो फेरि?
अब तपाईँहरू दुईजनालाई थाहा हुनै पर्ने कुरा हो कि गर्भ कुल 9 महिनाको हुन्छ होइन?
हजुर हजुर,
अब त्यो 9 महिनालाई दिनको हिसाबले हेऱ्यो भने 270 दिन हुन्छ र नानी जन्मेपछिको पहिलो 2 वर्षलाई दिनले हेऱ्यो भने चाहिँ कति हुन्छ भन्नुहोस् त?
365।
गरेर
365, 365 जोड्दाखेरि 730 दिन हुन्छ।
हो नि,
अघिको 270 र 730 दिन जोड्दाखेरि टक्कै 1000 दिन हुन्छ।
1000 पुरै हिसाब किताब रहेछ नि त यो त अन्त।
1000।
हजुर हजुर, यो त अब गणित भइहाल्यो होइन, तर अब सिम्पल सरल भाषामा कुरा गर्नु पर्दाखेरि चाहिँ यो समयमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर,
हजुर।
सानो कदम उठाएकोले पनि कोही बेला ठुलो क्षति हुन्छ र यो क्षति चाहिँ फेरि जिन्दगीभरि क्षतिपूर्ति गर्दा गर्दा पनि सकिँदैन। त्यही कारण हजुर
ध्यान गर्नुपर्ने रहेछ है यसो।
हो
हामी अब त्यही भनेर अब अर्को हप्ता नै पो अब पर आँगनबाडी दिदी त्यो एएनएम दिदीहरूलाई भेट्न जाने कुरा पो हुँदै थियो।
हो त।
अब तिमी आफू ढुक्क भयो भने त मलाई पनि त अब ज्यानको ख्याल राख्यो भने त मलाई पनि त ढुक्क हुन्छ नि, के भन्नुहुन्छ बहिनीहरू?
फेरि 1000 दिनको कुरा गर्नुभयो, त्यो 1000 दिनभित्रमा चाहिँ कस्तो कुराहरूको ध्यान राख्नुपर्ने यो चाहिँ भनिदिनुहोस् न।
ध्यान दिनुपर्ने, खानु हुने नहुने है, हिँडडुल गर्नुहुन्छ हुँदैन, अलिक बताइदिनु पऱ्यो।
हो नि।
हामी त पहिलोचोटि पऱ्यौँ।
राम्रो कुरा सोध्नुभयो तपाईँहरूले। अब यसरी नै तपाईँहरूको जति पनि डाउट्सहरू छ होइन, तपाईँहरूले हामीलाई प्रश्न गर्दै जानुहोस्, हामी त्यसको उत्तर दिँदै जान्छौँ नि है।
हजुर हजुर हजुर, ठिकै छ।
मलाई चाहिँ खास नि एउटा कुरा जान्न मन लागेको, किनभने मलाई चाहिँ अब यो गर्भावस्था चाहिँ एकदमै डर लागेर आउँछ पहिल्यैदेखि नै सोचेर सोचेर। अन्त अब फेरि बिहेको 6-7 साल बादमा भएको उमेरले पनि साथ दिँदैन जस्तो लागेको थियो।
भएको हो नि,
अन्त त्यही भएर नि अब यो अवस्थामा चाहिँ के के कुराहरूको ध्यान गर्नुपर्ने यो कुरा चाहिँ भनिदिनुहोस् न, ताकि हामी दुईजनालाई अलिक सरल होस् भनेर नि।
दिनुपर्ने अलिकति।
अब एकदमै डराउनु पर्दैन यसमा है। आज हामी तपाईँहरूलाई यही कुरा बताउन र बोलाउन पनि आएको। बोलाउन चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ एएनएम दिदी कहाँ।
ए
तपाईँहरू झट्टै गएर एएनएम दिदीकोमा रेजिस्टर गराइहाल्नुहोस् है।
ए हजुर।
त्यहाँ गएपछि तपाईँलाई उहाँले प्रोटिन, भिटामिन, क्याल्सियम दिनुहुन्छ र तपाईँलाई टिटानसको टिका पनि लगाइदिनुहुन्छ है, एकदम सित्तैमा।
सित्तैमा कि पैसा तिर्नु पर्यो?
ए फ्री है भनेपछि।
हजुर हजुर, र साथसाथैमा तपाईँको पेटको पनि जाँच हुनेछ र तपाईँको स्वास्थ्य कस्तो छ भनेर पनि थाहा भइहाल्छ। र यो चाहिँ तपाईँको गर्भ अवस्थाको स्वास्थ्यको पहिलो खुड्किलो हो।
ए हजुर। ए हजुर हजुर।
हजुर हजुर, दिदीले जति पनि कुराहरू भन्नुभयो है, तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ।
हजुर
अनि त्यसको साथसाथै चाहिँ तपाईँहरू प्रत्येक महिना चाहिँ आँगनबाडी केन्द्र जानुपर्ने हुन्छ।
हजुर,
त्यहाँ गएर चाहिँ तपाईँको शरीरको ओजन गर्छ उनीहरूले, अनि त्यसपछि तपाईँहरूलाई प्रत्येक महिनाको पोषाहार दिन्छ उनीहरूले।
ए
अनि त्यसको साथसाथै तपाईँहरूले चाहिँ के ध्यान राख्नुपर्छ भने तपाईँको शरीरको ओजन गर्ने एकदमै जरुरी छ।
ए हजुर।
तपाईँको शरीरको ओजन थाहा भयो भने त नानी कतिको बढ्दैछ भन्ने थाहा हुन्छ नि होइन?
हजुर हजुर हजुर, सही कुराहरू हुन त अब बहिनीहरूले राम्रो कुरा हामीलाई सम्झाइदिनु भयो नि, तर अब यस्तो अवस्थामा चाहिँ फेरि नाना थरीको कुराहरू खानु मन पर्दो रहेछ उसलाई पनि।
ए हजुर हजुर हजुर।
म पनि कहाँ कहाँबाट के के जुगाड गरेर ल्याएर दिँदैछु, खान्छ पनि मजाले खान्छ उसले। अनि फेरि आमाले खाएको खानाले नानीलाई पनि असर पर्छ र?
एकदमै पर्छ। अब आमाले जति नियमित अनि सही खाना खान्छ, नानी त्यति नै हेल्दी भएर भोलिको दिनमा हेल्दी जन्मिन्छ।
हजुर हजुर,
ए भनेपछि नानीको लागि चाहिँ आहार चाहिँ मतलब कस्तो पौष्टिक खाना दिँदैछ छैन यो कुराहरू जान्नुको लागि चाहिँ अब हामीले के कुरामा ध्यान दिनुपर्छ?
छैन।
तपाईँहरूले यसको लागि चाहिँ तपाईँहरूको नानी जन्मिसकेपछि पछि तपाईँहरूले हर महिना आइसिडिएस लिएर जानुपर्छ र त्यहाँ गएर चाहिँ नानीको लम्बाइ, ओजन नाप्नुपर्छ है।
ए
र त्यहाँ चाहिँ तपाईँलाई थाहा हुन्छ कि नानीको वृद्धि हुँदैछ या छैन भनेर।
ए
त्यो काँटा माथि जाँदैछ यदि भने होइन, वृद्धि भइरहेको छ। र साथसाथैमा एएनएम गएर पनि त्यहाँ पनि नानीलाई चाहिने भिटामिन, क्याल्सियम है, अन्त त्यहाँदेखि टिकाकरण पनि गराउनुपर्छ।
हजुर।
यसो गर्दाखेरि चाहिँ नानी स्वस्थ रहनेछ।
ए
ए भनेपछि अब लु है, अब आउने हप्तै, अब हप्ता नि किन पर्खिनु, अब झट्टै नै समय मिलाएर चाहिँ हामी गएर भेटिहाल्नु पर्ने रहेछ आँगनबाडीको दिदीलाई है।
हो।
अनि तिमी ढुक्कै भएर तिमी स्वस्थ बस्यौ भने त मलाई पनि त ढुक्क लाग्छ नि त, एउटा घर बाउ हुन पाउँदैछु हो।
कति राम्रो है, यस्तै चाहिँ सबैजनाको पनि लोग्ने हुन्छ, कति राम्रो हुन्थ्यो नि है। तर अहिले मात्र होइन है, नानी जन्मेपछि पनि यसरी ध्यान राख्नुपर्छ है।
हुन्छ हुन्छ, त्यो त
यानि कति दिन?
730 दिन।
730 दिन
हजुर, 730 दिन।
ए अनि नानी अब अहिले त हामीले गर्भावस्थाको कुरा गऱ्यौँ, अब नानी जन्मिसकेपछि चाहिँ हामीले कुन कुन चिजको ध्यान राख्नुपर्छ नानी जन्मिसक्दाखेरि, त्यो चाहिँ अलिक भएर जाओस् भनेर।
सुर्तै नमान्नु। अब यतिकै राम्रोसँगले भएर जाओस् भन्नुको लागि नि के कुरालाई ध्यान दिनुपर्ने हो?
त्यसको लागि त तपाईँहरू नसुर्ताउनुहोस् न, अब त्यसकै जानकारी दिनुको लागि त हामी यहाँ आएको नि होइन।
हजुर हजुर हजुर,
अनि अब तपाईँहरूले के ध्यान दिनुपर्छ भने जस्तो कि नानी बिमार हुन्छ होइन, नानी बिमार हुँदा उसलाई आमाको दुध अनि खाना दिनु चाहिँ छोड्नु भएन।
हजुर।
उसलाई अझै
ए हजुर।
ए ए हजुर।
मायाले खुवाउनु पर्यो होइन, उसलाई के के खानु मनपर्छ मायाले दिनु पर्यो,
ए
ए हजुर।
तर हेल्दी खानाहरू दिनु पर्यो।
हजुर हजुर।
अनि जब ऊ अलिक रिकभर हुन्छ होइन, त्यतिखेर चाहिँ उसलाई अझै ज्यादा मात्रामा खानाहरू दिनु पर्यो ताकि उसलाई तागत चाँडै मिल्न सकोस्,
हजुर। ए
ए
त्यसरी
ए हजुर।
हजुर।
नै हो।
अब नानी त नानी नै त हो, बालकै त हुन्छन्, अब बिमार त हुन्छ नै त होला होइन?
हजुर हजुर।
हजुर।
अब हजुर बिमार त हुन्छ नि होइन,
त्यसले
हजुर।
त्यसको लागि त अब तपाईँहरूले आफू नै सावधानी अप्नाउनु पर्यो नि होइन।
हजुर, कस्तो सावधानी भन्नाले कस्तो खालके सावधानी अप्नाउनु पर्ने हो हामी त?
बहिनीले भनिहाल्नुभयो
हजुर
हजुर।
सावधानी कस्तो भने त्यही खाना राम्ररी खुवाउनु पर्ने है।
हजुर।
र एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के याद राख्नुपर्छ भने 6 महिनासम्म चाहिँ केवल वा केवल आमाको दुध मात्र दिनुपर्छ है, अरू केही दिनु हुँदैन। बहिनी पानी पनि दिनु हुँदैन है।
हजुर हजुर।
अन्त पानी या फेरि
ए हजुर।
अनि यो बट्टाको दुध।
हजुर यो केही पनि मिलावट गर्नु हुँदैन। र 6 महिना भइसकेपछि आमाको दुधसँगै बिस्तारै बिस्तारै अलिकति अरू पनि खानेकुराहरू जुन चाहिँ नरम आहारहरू हुन्छ त्यो पनि तपाईँहरूले बिस्तारै मिलाएर दिन सक्नुहुनेछ।
हजुर हजुर।
ए भनेपछि तपाईँहरूकोबाट त एकदमै जरुरी जानकारीहरू पो पायौँ त हामीले।
हो नि, हो।
भनेपछि चाहिँ हामीले हाम्रो जीवनकै भनौँ न 1000 दिन चाहिँ कति इम्पोर्टेन्ट रहेछ नानीहरूको लागि भनेर चाहिँ यो कुरा जान्न पायौँ।
हजुर,
अगर हामीले यो चिजहरूमा ध्यान दियौँ भने चाहिँ नानीको भविष्य पनि एकदमै सुध्रेर जान्छ।
उज्जवल हुने रहेछ नि त है।
अवश्य
त्यस्तो लाग्यो।
धेरै राम्रो, खुसी लाग्यो।
अवश्य। अब यही जानकारी सबैहरूलाई दिँदै, सबैजनालाई दिँदै र जागरुक गराउँदै चाहिँ हामी हिँडेका छौँ है।
हजुर।
हजुर।
र यसमा तपाईँहरूको पनि मद्दत लाग्छ है हामीलाई।
हजुर।
त्यही त, अब धेरै मद्दतहरू चाहिने रहेछ। हामी त अब अहिले बुझ्दाखेरि चाहिँ अब धेरै तपाईँहरू जस्तो मान्छेहरूसँग चाहिँ भेटघाट गरिबस्नु पर्ने रहेछ है, आँगनबाडीको जानुपर्ने रहेछ भन्ने कुरा उसलाई नि अब सम्हाल्दै भए पनि लिएर जाउँला नि त।
जरुरी लाग्यो।
हजुर।
अब गफ पनि निकै भयो, यसो गएर चियापानी पनि गर्नुपर्छ होला बहिनीहरूलाई पनि है, भाउजूहरूलाई।
हो त, अन्त सोधेको पनि छैन पानी। साँच्ची भित्रै गएर चिया पिउँ होइन?
बरु भित्रै जाउँ है। हजुर, नानी र आमाको स्वास्थ्यको लागि पहिलो 1000 दिन एकदमै महत्त्वपूर्ण हुँदछ।
हजुर। नानी र आमाको स्वास्थ्यको लागि पहिलो 1000 दिन एकदमै महत्त्वपूर्ण हुँदछ। त्यसैले हामीले उनीहरूलाई सही पोषण, स्तनपान अनि समयमा आहार दिन जरुरी छ।
त्यसैले हामीले उनीहरूलाई सही पोषण, स्तनपान अनि समयमा आहार दिनु जरुरी छ।